दिन हो। यो भागलाई म जहिले जहिले यहाँ आउँथेँ, निर्वाचनका ताका, निर्वाचनपछि नेपालभित्र रहेको, नेपालबाट नेपालसँग जोडिन नसकेको भूभागका रूपमा हामीले यसलाई जहिले पनि चित्रण गर्नुपर्ने बाध्यता थियो। भारतको बाटो भइकन यहाँ आउनुपर्ने बाध्यता थियो। यहाँका जनताले मर्दा पर्दा प्रतिकूल चाहिँ समय मौसमको बेलामा विभिन्न सामाजिक कार्यहरू मात्र नभइकन अन्य विभिन्न आफ्ना इमर्जेन्सीका विषयको परिस्थितिमा समेत नेपालभित्र जान सक्ने स्थिति थिएन। 10 वर्ष अगाडि यो पुलको निर्माणको प्रक्रिया प्रारम्भ भयो। म आफैलाई पनि यो कुराको राम्रो ज्ञान छ। सम्माननीय राष्ट्रपतिज्यूले पनि त्यो बेलामा पूर्वाधार मन्त्रालयको तर्फबाट धेरै पहल गर्नुभएको, त्यो कुरा उहाँले आफैले स्वयंले राख्नुहोला। वर्तमान गृहमन्त्री रमेश लेखकजीले त्यस बेलामा यसमा खेल्नुभएको भूमिका समेतलाई पनि म स्मरण गर्न चाहन्छु। 8 वर्षको दौरानमा आफ्नै गतिमा अगाडि त बढ्यो, तर सम्पूर्णता पाउन सकेन। यो 2 वर्षमा सबै यस क्षेत्रका जनता सुस्ता बचाउ अभियानका अथक प्रयास र सङ्घर्षमा कहिल्यै नथाकिकन लागिरहने यहाँका मेरा साथीहरू, नेताहरू, सुस्ताको चैनिका हाम्रा पार्टीका सभापति, यहीँका निर्वाचित हाम्रा चाहिँ प्रदेश सभाका माननीय सांसद सन्तु कलवारजी दर्शक दीर्घामा हुनुहुन्छ। हुन त हामीहरू जस्ता मान्छेहरू मञ्चमा अटाउन सकेनौँ, त्यसको आफ्नै ठाउँमा चाहिँ नि विवेचना होला। तर जे होस्, त्योभन्दा महत्त्वपूर्ण कुरा आज यहाँ सम्माननीय राष्ट्रपतिजीको उपस्थितिमा हामीले यो कार्य गर्न पार्न पाउनु हो। 2 वर्षको दौरानमा यसले अत्यन्त ठुलो भूमिका प्राप्त गर्यो, सबैको सहयोग प्राप्त भयो, नतिरिएका बिलहरू तिरिए, ठेकेदारहरूलाई दोबारा चाहिँ मोबिलाइज गरियो। र त्यति मात्र होइन, म आज ऊर्जा मन्त्रालयलाई आदरणीय ऊर्जा मन्त्रीज्यूको उपस्थितिमा धन्यवाद भन्न चाहन्छु र कुलमानजीलाई समेत धन्यवाद भन्न चाहन्छु। उहाँलाई मैले यहाँ आमन्त्रण गरेँ कि सुरजपुरा जलविद्युत आयोजना 15 मेगावाटको भए तापनि 3.5 मेगावाट भन्दा बढी क्षमतामा चलेको छैन। त्यसलाई पूर्ण रूपमा चलाउनका लागि त्यसको एक्सपान्सन, त्यसको रिहेबिलिटेसनको कामलाई अगाडि बढाउनु पर्यो। उहाँले केही कामहरू गरे, तर अझै केही कामहरू गर्न बाँकी छन्। तापनि यहाँनिर आज बत्ती पुग्नुले मलाई लाग्छ कि यो ठाउँको समग्र विकासको ढोका खोलेको छ। अघि यहाँ पूर्ववक्ता साथीहरूले भनेअनुसार खालि यसलाई नेपालको यो भूभागलाई नेपालसँग भौगोलिक रूपले, भौतिक रूपले जोड्ने मात्र होइन, आर्थिक विकाससँग जोड्ने ढोका खोलेको छ। मेरा केही न्यूनतम जनताका तर्फका केही भनाइहरू म राख्ने चाहिँ अनुमति चाहन्छु। कार्यवाहक प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ कि यो हरेक वर्ष चाहिँ जनता आवास र जनता सुरक्षा आवासका नाममा यी तराईका क्षेत्रहरूमा गरिने विनिमय यी चाहिँ बजेट चाहिँ जुन जुन 50,000 2 लाख दिनेछ, त्यो चाहिँ पहाडका लागि तर्जुमा गरिएको योजना हो। हरेक वर्ष त्यो ल्याप्स हुने गर्दछ। उप प्रधानमन्त्रीज्यू, यो क्षेत्रमा हामीले पुरा म्यापिङ गर्दाखेरि 1000 घर यदि हामीले बनाएर दिन सक्यौँ भने, जसको लागत धेरै होइन, 25 करोड रुपियाँ मात्र, यो चारैवटा चाहिँ क्षेत्रमा यो ठाउँका चाहिँ वर्षौंदेखि अत्यन्तै दुःख पाएका जनताहरूको चाहिँ एउटा जीवन चाहिँ बहुत ठुलो परिवर्तन आउने थियो। यसको बारेमा मैले छुट्टै चाहिँ ज्ञापन पत्र मन्त्रीज्यूमा दिएको छु, अनुरोध पत्र दिएको छु। मैले यसै मञ्चमा पनि भने, मैले यहाँसम्म कि मेरो सांसद कोषको गत वर्षको, योभन्दा पहिलेको वर्षको पैसा पनि यसैमा दिने गरिकन घोषणा गरेका थिएँ, तर भूकम्पको कारणले त्यो अन्तै गयो। यो पालि चाहिँ नि अब यो पालि विभिन्न अनौपचारिक रूपबाट दिनका लागि पार्टीको सिफारिस हुँदा हुँदा पनि पर्न सकेन। तर हामी निरन्तर यो काममा लागिरहेका छौँ। म सबैलाई विश्वास दिलाउन चाहन्छु, उप प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, निश्चय पनि हाम्रो यो माग पुरा हुनेवाला छ। मेरो अर्को एउटा माग चाहिँ आदरणीय ऊर्जा मन्त्रीज्यूलाई छ। यो देश, यो क्षेत्रका सुस्ताका जनताहरू बत्तीको अभावमा वर्षौंसम्म कुरे, त कमसेकम अब जब बत्ती प्राप्त भयो यो 350 घर धुरीलाई कमसेकम यो 1, 2, 3 वर्षका लागि यो बत्तीलाई निःशुल्क गरिदिनु पर्यो आदरणीय ऊर्जा मन्त्रीज्यू। कुलमानजी पनि यही हुनुहुन्छ, आदरणीय मन्त्रीज्यू पनि यही हुनुहुन्छ। मलाई लाग्छ कि त्यसले एउटा सिम्बोलिक सांकेतिक रूपमा राज्य ऊर्जा मन्त्रालय र एनइए चाहिँ यहाँका जनताका साथमा उभिएको छ भन्ने सन्देश पनि दिनेछ।
यो गण्डकसँग जोडिएको यो सुस्तार सरावल र यो क्षेत्रको चाहिँ नि बाढीको समस्या एउटा अर्को विकराल समस्या हो। जब जब मनसुनको समय आउँछ, सम्माननीय राष्ट्रपतिज्यू, यहाँका जनताहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्छ। सबैलाई थाहा छ कि यो पालि कुन स्केलको कस्तो विपत्ति आउने हो। त म यहाँनिर निर्वाचित भएर आउने बित्तिकै यसको एउटा समग्र समाधान किन हुन सक्दैन भन्दाखेरि, होइन यो कुरामा तपाईँ नपर्नुहोस्, यो त संवेदनशील विषय हो भनेर मलाई साथीहरूले अनौपचारिक रूपमा भन्ने गर्थे। मैले भने कुनै म यो क्षेत्रको चाहिँ समस्याका समाधानका लागि आएको हुँ, जतिसुकै संवेदनशील कुरा भए पनि त्यसमा लाग्नु मेरो धर्म हो। जे होस्, आदरणीय सिँचाइ मन्त्रीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने 277 करोडको दुईटा परियोजना बनेको छ, त्यसको डिपिआर बनाउनलाई 1.5 वर्ष लाग्यो। योपालि केवल 20 करोड मात्र विनियोजन भएको छ। हामीहरू अपोजिसनमा थियौँ, हामीले भनेका कुराहरू लाग्दैन थिए, त्यो अर्को कुरा हो। यति 278 करोडको विनियोजन यदि सरकारले गरिदियो भने यो ठाउँले, यो समग्र जिल्लाले बाढीबाट सधैँ सधैँको लागि चाहिँ मुक्ति प्राप्त गर्नेछ। त्यसका लागि म आदरणीय सिँचाइ मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु र मलाई पुरा विश्वास छ कि उहाँले मेरो यो आग्रहलाई स्वीकार गर्नुहुनेछ। मलाई यहाँ चिट आइसकेको छ, भन्नुपर्ने कुरा थुप्रै छन्। त्रिवेणीका साथीहरूको कुरा छ, सुस्ता बचाउ अभियानका जनताहरूको कुरा छ। प्रधानमन्त्रीज्यूले आफ्नो इनिसिएटिभमा हामीले प्रयास गर्यौँ उहाँलाई ल्याउनका लागि, सम्माननीय राष्ट्रपतिज्यूलाई। उहाँले आफैले मन गरेर यो ठाउँको मलाई समग्र कथा थाहा छ, म आउँछु भनेर भन्नुभयो। त्यसको लागि फेरि पनि म उहाँलाई हृदयदेखि नै यो जनताको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।